अब हामी सबैलाई जानकारी भएको विषय हो, नेपाल भूकम्पीय जोखिमको हिसाबले ज्यादै नै संवेदनशील स्थानमा रहेको छ र अघि हाम्रो म्याडमले भन्नुभयो 11औं स्थानमा छ संसारभरि नै। र पहिला हामीले भूकम्पको बारेमा सुन्दै आएको थियौँ। पछिल्लो 72 सालको भूकम्प त हामी सबैले नै बिहोर्यौँ नि। अब भूकम्प बिदाको दिनमा आउनु हो र त्यो पनि दिउँसो आएको कारणले विज्ञहरूको भनाइमा प्राकृतिले नै व्यवस्थापन पनि गरिदियो। तथापि दसौँ हजार मान्छेको जीवन गएको छ, लाखौँ घरहरू भत्किएका छन् र उद्धार राहतका लागि पनि राज्यले, नागरिक समाजले, आम दाजुभाइ दिदीबहिनीहरूले पनि युद्धस्तरमै कार्य गर्नु परेको थियो र यसको पुनर्निर्माण अहिलेसम्म पनि हामी गर्दैछौँ। त्यहाँले जोखिममा रहेको भूभाग भएको कारणले भूकम्पबाट हाम्रा नागरिकहरूको सुरक्षा कसरी गर्ने त्यतापट्टि हामी सबै नै गम्भीर हुन चाहिँ जरुरी छ। तर हाम्रो राष्ट्रिय चाहिँ नि बानी कस्तो छ भने चाँडो बिर्सिने बानी पनि छ। अब यो पछिल्लो भूकम्पपछि नेपाल सरकार र सम्बन्धित निकायहरूले भूकम्पीय जोखिमलाई वहन गर्न सक्ने भौतिक निर्माण गर्नुपर्ने भन्ने हामीले नियम बनाएका छौँ र त्यो पालना पनि भएको छ होला। खास गरेर नगरपालिका, महानगरपालिकाहरूले यसलाई अवलम्बन पनि गर्नुभएको छ र अगुवाई पनि गर्नुभएको छ। म सबै महानगरपालिका, नगरपालिकाहरूलाई नेपाल सरकारको तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु। खास गरेर भवन बनाउने मापदण्डलाई हाम्रो सहरी विकास मन्त्रालयका प्राविधिकहरूले धेरै ठुलो परिवर्तन गर्नुभएको छ। एकातिर जनसङ्ख्याको वृद्धि, सहर बजारमा माइग्रेसनको चाप र नयाँ भवनहरूको आवश्यकता, जमिनको सीमित उपलब्धता कारणले भवनहरू अल्गो बनाउनु पनि पर्ने र त्यसको साथसाथै भूकम्पको क्षतिबाट सुरक्षा सावधानी पनि अपनाउनु पर्ने यो चुनौतीमा हामीहरू छँदैछौँ। तथापि भवन निर्माण गर्ने प्रविधिमा पछिल्लो भूकम्पपछि ठुलो परिवर्तन भएको हामी सबैले महसुस गरेका छौँ र खर्च केही बढ्या होला, तर भवनहरू केही त्यसको स्ट्रक्चरहरू केही बलियो भएकै अनुभूति चाहिँ भएको छ। र यो पछिल्लो 72को ठुलो भूकम्पमा पनि अब यहाँ पनि हुनुहुन्छ होला होइन इन्जिनियर साहबहरू, इन्जिनियर साहब हुनुहुन्छ मिटिङमा, र इन्जिनियर साथीहरूलाई मेरो विशेष धन्यवाद। किन भवनहरू चाहिँ धेरै भत्किए, धेरै भवन कस्तो भत्कियो भन्दाखेरि माटोले जोडेका घर भत्कियो, ढुङ्गा र माटोले जोडेका घरहरू पहाडतिर धेरै भत्किए। तर ठुला भौतिक संरचनाहरू खास गरेर बाटोका पुलहरू चाहिँ नि यथावतै रहे। यदि पुलहरू धेरै भत्किया भएदेखि राहत उद्धार र पुनर्निर्माणका लागि पनि धेरै गाह्रो हुन्थ्यो।
बाढी र पहिरोले बरु पुल भत्किरहेका छन्, तर भूकम्पमा पनि पुलहरू खासै धेरै चाहिँ भत्किया मलाई चाहिँ अनुभूति छैन। त्यसकारण हाम्रा इन्जिनियर साहबहरूलाई पनि म धन्यवाद दिन चाहन्छु यो महत्त्वपूर्ण समारोहबाट, कि उहाँहरूले गर्नुभएको राम्रो कामको त हामीले धन्यवाद दिनै पऱ्यो नि। त्यसले आउने दिनमा पनि हामीले आफ्ना नागरिकहरूको सुरक्षा कसरी गर्ने त्यो हामी सबैको साझा दायित्व हो। र यो प्राकृतिक विपदको व्यवस्थापन र सुरक्षाका लागि र यो भूकम्पसँग सम्बन्धित जनचेतना अभिवृद्धिको लागि विभिन्न सामाजिक सङ्घ संस्थाहरू, गैर सरकारी सङ्घ संस्थाहरूले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। शैक्षिक संस्थाहरूले पनि, व्यावसायिक संस्थाहरूले पनि। म उहाँहरू सबैलाई नेपाल सरकारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हो, हामीले 55 सालबाट भूकम्प सुरक्षा दिवस मनाउँदै आएका छौँ। अब यो दिवसलाई औपचारिक रूपमा एउटा दिवस मनाउने हो भने जस्तो भन्दा पनि हाम्रै जीवनको रक्षा गर्ने हो। त्यस कारणले अब माघ 2 गते एक दिन चाहिँ यो दिवस आयोजन गरे तापनि अब हामी नेपालीहरूको मन मस्तिष्कमा हरेक दिन भूकम्प सुरक्षाको दिवससँग सजगताका धारणाहरू राख्नुपर्छ जस्तो लाग्छ मलाई। अब यस सन्दर्भमा नगरपालिकाहरूले उल्लेख्य काम गर्नुभएको छ, तपाईँहरूकै प्रस्तुतिबाट पनि त्यो देखिन्छ। तर अहिले नगर मात्रै होइन कि गाउँमा पनि भवन निर्माणको चाहिँ तीव्र लहर जस्तै चलेको छ। अब गाउँपालिकाहरूमा पनि बजारहरू छन्, त्यहाँ पनि बस्ती छन्, त्यहाँ पनि देश विदेशबाट घुमेर आएका युवाहरू छन्। अब अहिले गाउँपालिकाहरूमा पनि 55 झ्याले दरबार भन्थ्यो नि पहिला, अब कतिपय ठाउँमा हामी जाँदाखेरि देखिन्छ त सटरै सटर भएको भवन बनाएको देखियो, होइन अनिल सर? अस्ति नै हामी धनकुटा गएको पहिरो हेर्न, होइन, पहिरो गएको ठाउँमा सुपर मार्केट बनाउने घरै बनाइदिएको रहेछ, होइन, पिल्लरै पिल्लर खडा भएको, तर पहिरोले चाहिँ बगाएछ त्यसलाई। अब त्यसले गर्दाखेरि नगरपालिका भए पनि गाउँपालिका भए पनि अलि चोक चौराहामा जहाँ बजार बन्ने विस्तार हुने सम्भावना छ त्यहाँ चाहिँ नि ठुल्ठुलै भवनहरू बनाएको पनि देखियो। अब लगानीको हिसाबले, आर्थिक उपार्जनको हिसाबले त्यो लगानीकर्ताको लगानी उठ्छ कि उठ्दैन त्यो आफ्नो ठाउँमा छ। अब त्यसमा हामीले धेरै हस्तक्षेपकारी भूमिका निर्वाह गर्न त सक्दैनौँ, तर यो प्राकृतिक प्रकोप र भूकम्पीय जोखिमबाट यो सुरक्षित छ कि छैन होला। अब सटरै सटर बनाइदिएको छ, होइन, 50 सटर भयो कि, 50 सटर भयो त धन्नै धन्नै हाम्रो काठमाडौँको लागि मिनी मार्केट भयो, त्यो गाउँको लागि त सुपर मार्केटै भयो त्यो। अब त्यो पसलको चाहिँ नि भवनको सुरक्षा उपायहरू या सुरक्षा प्रविधिहरू अवलम्बन नगरे भए त 50वटा पसलमा कति मान्छेले त्यहाँ खरिद बिक्री गरिरहेका होलान्। अब त्यसले गर्दाखेरि अवश्य पनि त्यस्ता ठुला भवनहरू या विद्यालयको भवन निर्माण गर्ने क्रममा त सरकारको मापदण्ड अनुसार नै अहिले अवलम्बन गरेर देखिन्छ। त्यस कारणले अब गाउँपालिकालाई पनि यो नगरपालिकाले अवलम्बन गर्ने मापदण्ड अवलम्बन गरिरहनु भएको भए ती गाउँपालिकालाई पनि धन्यवाद, जहाँ गरिरहनु भएको छैन ती गाउँपालिकाहरूलाई पनि भवन निर्माणको मापदण्ड अवलम्बन गर्नु उचित हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब त्यसका लागि पनि सम्बन्धित निकायहरूले नेतृत्व गर्नुपर्ने र पहल गर्नुपर्ने देखिन्छ। अघि हाम्रो योजना आयोगको सचिवज्यू होइन, अब उहाँले भनेको कुरा म एकदमै हाइली एप्रिसिएट गर्छु। अब यो बहुप्रकोपीय विपद भूकम्पबाट भूकम्प सुरक्षा साझा सहकार्यमा जनधनको रक्षा, त्यो सरस्वती पढ्दाखेरि त ठिकै छ होइन। अब उहाँले भन्नुभयो सचिवले के भने एकचोटि पढिसकेपछि हाम्रो मनमा चाहिँ रहिरहोस् त्यो।
हामीले त ती शब्दहरू बुझ्छौँ, आम मान्छेले बुझ्दैन।
त्यही त हामीलाई पनि यहाँ बाहिर निक्लिएपछि यो नोट नहेरिकन भन्न गाह्रो छ नि त होइन, नोटै नहेरिकन फ्याट्ट भन्न पायो भने होइन। त्यहाँदेखि अनिलजीले यसलाई चाहिँ नि अब यसलाई मोडिफाई गरेर साथीहरूसँग सल्लाह गरेर अब अहिले पनि यहाँ हेर्नु परिरहेछ, हेर्दै नहेरिकन भन्न सकिने खालको नारा भयो भने त्यसले अवश्य पनि चाहिँ प्रभाव पार्छ नै होला। त्यो ठिक कुरा हो उहाँको। अब हाम्रो कृषि सचिवजीले अब यो भूकम्पीय सुरक्षाको सन्दर्भमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका सङ्घ संस्था होइन व्यक्तिहरूलाई सम्मान गरिदियो भने त्यसले पनि एउटा सन्देश जान्थ्यो र सम्मानित हुने चाहिँ अरूले पनि प्रयत्न गर्थे जसले सम्मान पाइसकेका छैनन् होइन। अब त्यसलाई पनि सम्मान गर्ने यही दिवसभित्रै चाहिँ त्यसलाई थप कार्यक्रममा समावेश गर्दा उचितै हुन्छ जस्तो लाग्छ मलाई। र हाम्रो उद्योग सचिवले भने जस्तै उद्योगमा सैकडौँ हजारौँ श्रमिकहरू कर्मचारी कार्यरत रहन्छन्। अब भूकम्प आइहाल्यो भने त्यो उद्योगले आफ्नो रक्षा कसरी गर्ने, अब त्यसमा चाहिँ उद्योगलाई त्यो खालको मापदण्ड या सचेतनाका लागि पनि निर्देशन पनि दिनुपर्ने, मापदण्ड बनाएर पनि दिनुपर्ने र त्यसलाई पालना पनि गराउनु पर्ने, त्यो चाहिँ नि एकदमै उचित प्रस्ताव राख्नुभएको छ। अब भूकम्प यसबाट पछिल्लो भूकम्पले हामीलाई धेरै पाठ पनि सिकायो। अब साना साना प्रकम्पनहरू आइरह्यो कि र ठुलो भूकम्पपछि प्रकम्पन आउँदा हामी जम्मै पार्लियामेन्टमै थियौँ। अब भूकम्प प्रतिरोधी घर भन्थ्यो पार्लियामेन्टलाई होइन, सभामुख बाहेक जम्मै बाहिर कुदिहाल्यो कि। अब त्यसले गर्दाखेरि हामी सबैले चाहिँ नि भूकम्पको झट्का त महसुस गऱ्यौँ, त्यो चाहिँ नि हामीलाई वार्निङ बेल जस्तो पनि भयो नि। अब त्यसले गर्दाखेरि अब यो हाम्रो जुन अनुभव छ त्यो अनुभव अनुसार आउँछ आउँछ भन्छ, तर कहिले आउँछ थाहा हुँदैन। अब तपाईँहरू विज्ञहरूको भनाइमा चाहिँ नि भूकम्पको जोखिममा छ र भूकम्प कहिले आउँछ आउँछ। अब त्यस कारणले यो भूकम्प सुरक्षा दिवसको यो वर्षलाई चाहिँ हामीले सचेतना जगाउने र सम्भव भएदेखि सबै नागरिकहरूलाई, खास गरेर विद्यार्थी र युवाहरूलाई भूकम्प सम्बन्धी सचेतना जगाउने मूल धारामा कसरी लिएर आउने उनीहरूलाई, त्यसका लागि प्रचार प्रसार समितिले आफ्नो सबै कार्यक्रम बनाइसक्यो कि त्यस कारण प्रचार प्रसार समितिले कम्तीमा सबै युवाहरूलाई थाहा होस् त्यसका लागि कार्टुनहरू बनाउने हो कि युवाहरूलाई के मनपर्छ होइन, भूकम्प सम्बन्धी गेमहरू बनाएर त्यसलाई सामाजिक सञ्जालमा चाहिँ प्रेषित गर्ने हो कि। र अहिले हाम्रो जुन बजेट छ अब यो बजेटले नपुग्ने भयो भने बरु थप थप बजेट चाहिँ खोजेर पनि युवाहरूका भूकम्पबाट हामी सतर्क हुनुपर्छ, बच्नुपर्छ भन्ने खालको सन्देश पुर्याउन सक्यौँ भने पनि त्यो उपलब्धिमूलक हुन्छ भन्ने मलाई लाग्छ होइन।
अब यसलाई औपचारिक कार्यक्रम भन्दा पनि सन्देशमूलक कार्यक्रमै बनाउनु जरुरी छ। त्यसलाई यो कार्यक्रमहरूलाई मिलाउनु जरुरी भयो भने पनि तपाईँहरूले मिलाउनु होला। अब यो 2 नम्बरमा यो प्रस्तावमा लेख्नु भएको रहेछ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्ने। मलाई विश्वास छ उहाँ नेपालमै रहनुभयो भने अवश्य पनि यो कार्यक्रममा सहभागी हुनुहुने नै छ। तपाईँहरूले पनि उहाँलाई आग्रह गर्नुहोला, म पनि उहाँलाई भनौँला। अब यसमा जोड दिएर रहेछ कि फेरि मेरै नाम जोड दिएर रहेछ। र सम्माननीय प्रधानमन्त्रीजीको कार्यव्यवस्था भएमा मान्य गृहमन्त्रीजी आउने भनेर रहेछ। म त त्यसै आउनु पऱ्यो नि, यो चाहिँ लेख्नै परेन कि। सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्ने, अध्यक्षता ललितपुर महानगरपालिका नगर प्रमुखज्यूले गर्ने भने पुगिहाल्यो। प्रधानमन्त्रीजी आउनुभयो भने आउनै पऱ्यो होइन, सबैजना आउनै पऱ्यो नि हामीहरू। तर आउनुहुन्छ भन्ने नै विश्वास छ। त्यसले अहिले नै चाहिँ नि आउनुहुन्न भन्ने एजम्सन त गर्नु भएन नि त। त्यसलाई चाहिँ मिलाइदिनु होला। तर अघि हाम्रो सहभागी साथीहरूले भन्नुभयो यो जिल्ला समन्वय समिति होइन, जिल्ला समन्वय समितिलाई पनि एक्टिभाइज गरौँ। त्यहाँ जिल्ला प्रशासनलाई त हामीले एक्टिभाइज गरेका छौँ, परिपत्र पनि छ। कम्तीमा 25,000 भए पनि उहाँहरूलाई कोष उपलब्ध गराउने भनेको छ नि यहाँ अनिलजी। यसमा पनि कस्तो भने टेक्निकल भएछ कि 25 अक्षर रुपियाँ 25,000 रुपियाँका दरले उपलब्ध गराउने भनेर भनेको छ, मात्र लेखाएको छ फेरि त्यो मात्र पनि लेख्नै परेन। अब सकिन्छ भने कुनै कोष अब हामीले व्यवस्था गर्न सकिन्छ भने जिल्ला समन्वय समितिलाई पनि मोबिलाइज गरौँ, त्यसको सम्भावनाको बारेमा हेरौँ होइन। त फेरि हाम्रो बैठकले अनुमोदन गर्नुपर्ने भयो भने यो बैठकमै त्यसलाई अब सबैले अनुमोदन गरिदिनुहुन्छ नि कोष व्यवस्थापन भयो भने त। त्यसले गर्दा त्यो सम्भव छ कि तपाईँहरूले हेर्नु न।